हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel। म चाहिँ योन्दिन राई आज बिहान बिहान हजुरहरूको सामने यति राम्री भएर आइसकेकी छु। अनि तपाईहरुलाई के कस्तो छ, सबैजना सन्चै हुनुहुन्छ होला हैन? अनि म पनि सन्चै छु। अनि आज चाहिँ म यति राम्री भएर कहाँ जान आँटेँ त, तपाईहरुलाई सोध्न मन छैन? प्लिज कमेन्ट गरेर सोध्नु होला। अनि सुरुमै भन्न चाहे, यदि कसैले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरेर सहयोग गरिदिनु होला भन्दै भिख माग्दैछु। भन्दै आज चाहिँ मैले चखेवाबाट न्यू भिडियो स्टार्ट गरिसकेको छु। अनि यतिखेर तपाईँले ब्याकग्राउन्डको भ्यू हेर्न सक्नुहुन्छ, यतिखेर चखेवा चाहिँ कस्तो छ त भनेर। अनि तपाईँहरू पनि घुम्न आउनु होला ल यो ठाउँ। यो चाहिँ चखेवा ल, यो चाहिँ मेरो घर हो, तपाईँहरू आउन सक्नुहुन्छ, रिमाचुङ होटल। यो चाहिँ मेरो घर हो। अनि यो चाहिँ प्लस मेरै दाजुको घर हो। अनि यो माथि देखेको चाहिँ एनसेलको टावर हो ल। अनि यहाँ चाहिँ यस्तो यस्तो छ। अनि यो गाडी, यो रातो गाडी चाहिँ अहिले भरे यहाँबाट 7:30 बजी भोजपुर जान्छ। अनि बेलुका पनि भोजपुरबाट 3:30मा यता आउँछ। सो तपाईँहरू यदि कोही आउनुहुन्छ भने सुविधा राम्रै छ है यहाँ ठाउँ आउनको लागि चाहिँ। यतिखेर चाहिँ पुरै हरियाली छ। ल हेर्नुहोस्, बिहानीको दृश्य यस्तो छ। खुल्दा त हाम्रो ठाउँ त स्वर्गकै आनन्द मिल्छ नि हौ साथीहरू। अनि पहिलाको मेरो पुरानो घर चाहिँ यहाँ मुनि होला, कतिलाई त थाहा छ, कतिलाई चाहिँ थाहा छैन। यहाँ मुनि हो मेरो पुरानो घर चाहिँ, मेरो मूल घर। ल हेर्नुहोस्, यतिखेर यस्तो हरियाली छ नि। अनि यो देखेको चुचुरो डाँडा चाहिँ ट्याम्के हो ल साथीहरू। अनि यता मास्तिर नि छन् होटलहरू। ल देख्नुभयो त ब्याकग्राउन्ड आजको भ्यू चाहिँ कस्तो छ भनेर। अनि म चाहिँ प्युर ट्याम्केको फेदमा जन्मेको मान्छे हो। ट्याम्केको फेदमा जन्मिसकेपछि यतिको राम्री त हुनु परिहाल्यो नि है, के कसो। बिहान बिहान यस्तो हरियालीमा यस्तो फ्रेस हुन कम्ती आनन्द आउँछ साथीहरू। हामी जाने गाडी नै आउनु थाल्यो।
ल त साथीहरू, अब हाम्रो चाहिँ गाडी आएर हामी चाहिँ हिँडिसकेको ल, भोजपुर टु खोटाङ। अनि यो चाहिँ हाम्रो सबै चखेवाको डाँडा हो। यस्तो राम्रो, यस्तो हरियाली छ नि। यो देखिएको चुच्चो डाँडा चाहिँ ट्याम्के डाँडा होला, कतिलाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ। अनि यो सबै चखेवा डाँडा हो। यतिखेर चाहिँ पुरै हरियाली छ नि त, घुम्नलाई एकदम रमाइलो छ। सो तपाईँहरू पनि आउनु होला। अनि यो चाहिँ नयाँ होटल बनेको, बन्दैछ, सकिएको छैन। अनि अब चाहिँ हामी यहाँदेखि चाहिँ के हुन्छ त, भोजपुर र खोटाङको सिमाना सक्यो। अब चाहिँ हामी खोटाङ छिरिसक्यौँ ल साथीहरू। अब यता चाहिँ यो गेटबाट छिरिसकेपछि हामी पुरै खोटाङमा आइसक्यौँ। भोजपुर बाई बाई भइसक्यो। हामीलाई भोजपुर र खोटाङ गर्नु चाहिँ यति नजिक छ नि, गेट आयो खोटाङ छिरिहाल्यो। ल हेर्नुहोस् कति हरियाली छ डाँडा पाखाहरू, यस्तो हरियाली छ क्या। त्यही भएर हरियालीमा घुम्न रमाउन आउनुहोस् तपाईँहरू पनि साथीहरू। गाडीले उफारेर बिजोग छ। अनि अब हामी चाहिँ खोटाङ छिरेर पनि खोटाङ देखिने ठाउँमा आइसक्यौँ। यो चुच्चो डाँडा चाहिँ ट्याम्के डाँडा जस्तो देखिन्छ, तर यो चाहिँ खोटाङको के भन्छ देवी थान कि समथिङ के भन्छ हो त्यो डाँडा होला साथीहरू। अनि गाडी चाहिँ यस्तो स्पिडमा छ नि, कुरै नगरौँ। मैले चाहिँ यो दिक्तेल बजार देखेको चाहिँ, अनि मैले चाहिँ किन भोइस कभर गरेको भने गीत पुरा बजिरहेको थियो नि त, त्यही भएर मैले चाहिँ भोइस कभर गर्दैछु साथी, नभए कपिराइट लाग्दो रहेछ नि त, मलाई यो कुरा थाहा थिएन।
साथीहरू, हामी चाहिँ फाइनली दिक्तेल बजार आइसक्यौँ। अब चाहिँ यहाँदेखि हामी हिँड्दै जानुपर्ने हुन्छ। दिक्तेल बजार चाहिँ यस्तो छ ल।
यो चाहिँ
दिक्तेल बजार, हामी चाहिँ दिक्तेल बजारभित्र हिँडिरहेछौँ। अब यहाँदेखि पुग्नलाई 1 घन्टा लाग्छ। यता दिक्तेल बजार त कस्तो खतरा भइसकेछ। दिक्तेलको गर्मीले मारो साथी हो मारो, अझै पुगेको छैन, कहिले पुग्नु। साथीहरू हिँड्दा हिँड्दा थाकेर भुइँमा बसाइ छ, कतिखेर पुगिने हो थाहा छैन। यता झोला हामी राई मतवालीको यही त हो नि होइन साथीहरू। कहिले पुग्नु हो साथी हो, अझै पुगेन। आजको यस्तो अल्छी लाग्दो भयो नि यात्रा, के गर्नु र, हिँड्नु परेको छ भारी बोकेर, भारीले काँध दुखाएर। रोड त छ, गाडी चल्दैन, के गर्नु, बर्खायामको बाटो बिजोग छ।
वाउ, यो घर हेर्नु त कस्तो राम्रो छ। यतिको घर चाहिँ चाहियो कि साथी हो मलाई पनि। मेरो पनि भविष्यको रहर यही हो, यस्तै घर बनाउने। अब हेरौँ कतिको सक्सेस हुन्छ।
अब चाहिँ फाइनल्ली साथीहरू हामी आइपुग्न लाग्यौँ टुङ्गोमा, ठेगान लाग्न लाग्यो। ब्याकग्राउन्ड हेर्नुहोस्, यो कुहिरो लागेको ठाउँबाट आएको हुन्छ दिदी, त्यहाँबाट आएको, तर यत्रो घुमेर आउनुपर्छ, थोरै घुम्नु पर्दैन। के गर्ने, टाढा माइत मामा लानु भने यस्तै रहेछ साथीभाइहरू। म चाहिँ मामा घर आइपुगेँ भन्दा भयो। ए बाटो उकालो निस्किनै सकिनँ साथीहरू। अनि के गर्नु, पानी नभएर खेत रोप्नु नि बाँकी नै रहेछ, खेत रोप्नु होइन धान रोप्नु। अब चाहिँ फाइनली मामा घर आइपुग्यो, बल्ल बल्ल हिँड्दा हिँड्दा। ल यो चाहिँ मेरो मामा घर। हेलो रोमन, के छ खबर? हो म चाहिँ आइपुगेँ है साथीहरू। ऊ चाहिँ मेरो भाइ।